So hello everyone, welcome back to my channel. फेरि पनि स्वागत छ हजुरलाई मेरो च्यानलमा। अनि आज चाहिँ हामी मुकबाङ भिडियो लिएर आएको छौँ। जहिले अब इन्फर्मेटिभ भिडियो र भ्लगहरू मात्र भइरहेको थियो मेरो च्यानलमा चाहिँ। सो आज चाहिँ हामीले समथिङ न्यू गर्न लागेको छौँ होइन। सो मेरो साथमा हुनुहुन्छ विकल दाई, सँगै काम गर्ने हो हामी चाहिँ। सो आज चाहिँ हामी यहाँ मुकबाङ भिडियो बनाउँदैछौँ। सो त्यही हो, अब यो खोलौँ होइन, चट्ट स्टार्ट गरौँ मुकबाङ भिडियो। सो हजुरहरूलाई कस्तो लाग्छ, राम्रो लाग्यो भने चाहिँ लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। सो यो चाहिँ हाम्रो कार्ल्सबर्ग रहेको छ। अनि यहाँनिर चाहिँ 1 केजी पोर्क मासु रहेको छ होइन, पोर्कको। अनि यो चाहिँ फ्राई गरेको छौँ हामीले सानो सानो पिस गरेर। अनि यो चाहिँ ल्याम्प रहेको छ, ठुल्ठुलो पिसै छ यो चाहिँ। अनि साइड साइडमा काँक्रो छ। अनि यहाँनिर चाहिँ हल्का प्याजहरू हालेको छौँ। सो कोक चाहिँ खासै खाइन्न अब चाहिँ होइन, हामीले चाहिँ अब यहीबाट स्टार्ट गर्न लागेको छौँ। कार्ल्सबर्ग दुई दुईवटा, अब त्यस्तो नराम्रो चाहिँ नसोचिदिनु होला कसैले। भर्खर चाहिँ हामी कामबाट आएर अब जे होस् खाएर हल्का रमाइलो गरौँ भनेर मात्र हो। सो त्यही हो, अब स्टार्ट गरौँ न त। ल।
ओके।
ल खोल्नु न त। अनि हामीसँग चाहिँ हल्का क्वेसनहरू पनि रहेको छ होइन। सो क्वेसनहरू पनि सोध्दै हामी चाहिँ खानेछौँ। अनि हजुरहरूले कति क्वेसनहरू पनि सोध्नु भइरहेको थियो मलाई, त्यो क्वेसनको नि हल्का एन्सर चाहिँ यहीँ पाउन सक्नुहुन्छ। दाइ चाहिँ अहिले वर्किङ भिजामा हो, वर्किङ भिजाको नि क्वेसनहरू छ। सो हेर्नु होला है त अन्तिमसम्म। अब चाहिँ ठोकाम न त ल, चियर्स। ल। ल खानु न, नलाई चाहिँ चट्ट। काँक्रोबाट स्टार्ट हानौँ न। अनि यो सबै चाहिँ हाम्रो विकल दाइले बनाउनु भएको होइन, सबै चाहिँ विकल दाइले बनाउनु भएको हो। So totally credit goes to Bikal दाई। अनि आफ्नो इन्ट्रोड्युस गर्नु न त्यसो।
चाहिँ विकल कुमार।
वो क्या करता है रे तेरी तो।
अहिले हालको बसाइ अस्ट्रेलिया सिडनीमा, अब घर चाहिँ नेपालमा चाहिँ ब्याक इन नारायणगढ फुलपारी हाम्रो गैँडाकोटमा।
हजुर, खाँदै बोल्नु न।
अनि यहाँ चाहिँ अहिले अब मनिष भाइ हामी सँगै एउटै बेकरीमा।
हामी चाहिँ अब सँगै बेकरीमा काम गरिरहेको छौँ, त्यही भएर चाहिँ अब बाहिर जाने पनि अब सँगसँगै हामी चाहिँ बाहिर रमाइलो गर्ने नि सँगै गर्छौँ। सो मसँग धेरै क्वेसन छ, खाँदै खाँदै कुरा गरौँ। खान्न?
खाउ खाउ खाइहाल्छु नि म।
खान चाहिँ लजाएर बस्यो भने चाहिँ पोर्कबाटै स्टार्ट गरौँ न। ल्याम त यत्रो यत्रो पिस छ कि।
पोर्क चाहिँ कस्तो भएछ?
मिठो भएछ यार है। खतिर हामी चाहिँ हातैले हो होइन, यताउता गर्दैन। अनि दुवैजना रातभरि काम गरेर आएको हो हामी चाहिँ, त्यही भएर हल्का थाकि नै रहेछौँ। अब क्वेसनहरू सोधौँ न त है हल्का हल्का।
ओके, सुरु गरौँ।
अब मसँग क्वेसनहरू छ होइन, बिस्तारै बिस्तारै सबै सोध्छु म। सो फर्स्ट क्वेसन चाहिँ रहेको छ, what brought you to Australia and how has your experience been so far? तपाईँलाई चाहिँ के कुराले अस्ट्रेलिया तान्यो र तपाईँको अहिलेसम्मको एक्सपिरियन्स चाहिँ कस्तो रहेको छ अस्ट्रेलियामा, कस्तो लागिरहेको छ अस्ट्रेलियामा बसेर, अनि के कुराले चाहिँ तपाईँलाई अस्ट्रेलिया आउन मन लागेर?
मलाई चाहिँ अब अस्ट्रेलिया आउनुभन्दा पनि मेरो विदेश तानिएको चाहिँ अब नेपालको बेरोजगारी भनौँ, कुनै स्कोपै छैन नभएको, अहिले हालको युवाहरूलाई राम्रो प्लेटफर्म नभएको, अपर्च्युनिटीहरू नभएको कारणले।
अनि कस्तो भइरहेछ त यहाँको बसोबास, एक्सपिरियन्सहरू कस्तो भइरहेछ?
ठिकै छ, काम गर्ने अपर्च्युनिटी पाइएछ।
राम्रो भइरहेछ? बाई the way, अब मैले अघि नै भनिसकेँ, दाइ चाहिँ वर्किङ भिजामा हो, म चाहिँ स्टुडेन्टमा छु। उहाँले चाहिँ अब फुल टाइम वर्क गर्न पाउनुहुन्छ अस्ट्रेलियामा चाहिँ। सो अर्को क्वेसन रहेको छ, how does working in Australia compare to working in your home country? तपाईँलाई चाहिँ अब के दुइटामा अब कम्पेयर गर्नु पऱ्यो भने चाहिँ कुन चाहिँ डिफ्रेन्स चाहिँ के लाग्छ के? तपाईँको नेपालमा काम गर्नु र यहाँ अस्ट्रेलियामा काम गर्नुमा चाहिँ के डिफ्रेन्स पाउनुहुन्छ तपाईँले चाहिँ?
बाहिर नेपालमा चाहिँ मेरो अब काम गरेको एक्सपिरियन्स छैन।
त्यो बेकरीमा मात्र छ।
त्यही पनि त्यही मैले नेपालमा खासै अरू फिल्डमा काम गरेर यताउति गरिनँ, मैले गरेँ त्यही बेकरी नै गरेँ, यहाँ पनि त्यही बेकरीमै गर्दैछु।
हजुर।
त्यो कारणले मलाई चाहिँ दुइटै आफ्नै ऊ जस्तै लाग्छ, बेकरी घरै जस्तो लाग्छ भनौँ।
ये बड़ी अच्छी बात कही आप।
ल खानु न, खानु
नयाँ नौलो ठाउँमा आए जस्तो लागेन।
कामहरू राम्रै चलिरहेछ नि अहिले,
काम चलिराखेको छ, राम्रै चलिराखेको छ। अब उहाँभन्दा अलि राम्रो अपर्च्युनिटी, राम्रो ऊ स्कोप भेटियो यहाँ।
सेलरीहरू राम्रो छ होइन?
उहाँभन्दा स्यालेरी प्याकेज राम्रो छ अभियसली, उहाँभन्दा बढी फेसिलिटी छ यहाँ। त्यसैले त आकर्षण हुने हो नि अहिलेको युवाहरू विदेशप्रति।
ल खानु न, खाना खाँदै गर्ने हो क्या कुरा, ड्याम ड्याम खाने हो। अनि कुरा भनेको त भइरहेको छ नि, खानु न लिनु। अनि हामीले चाहिँ मुकबाङ भिडियो पनि ल्याउनेछौँ होइन चाँडै। अनि अर्को मुकबाङ भिडियो चाहिँ मेरो साथीसँग आउँछ, रुममेटै।
यो त सानो मुकबाङको झलक हो।
यो चाहिँ हल्का अब नयाँ कन्टेन्ट ट्राई गरौँ भनेर मात्र हो। अब तपाईँको अब वर्किङ भिजाको बारेमा छ क्या कुनै क्वेसनहरू? So what kind of work are you doing in Australia? कस्तो काम गरिराख्नु भएको छ अहिले?
अहिले अब फुल टाइम बेकरीमा,
उहाँले चाहिँ अब बेकरीमा गर्नुभएको छ, त्यही भएर।
बेकरीको स्पोन्सरसिप भेटेर आएँ म, त्यही बेकरीमै फुल टाइम वर्क गरिरहेको छु।
अनि अब नयाँ कमर्सहरूलाई आउनु पऱ्यो भने चाहिँ कति वर्षको एक्सपिरियन्स चाहिन्छ त बेकरीको यहाँनिर एप्लाई गर्नलाई? अनि अपर्च्युनिटिजहरू कस्तो कस्तो छ?
नयाँ आउनको लागि चाहिँ अब 4 देखि 5 वर्ष वहीँ स्किल यही फिल्डमा काम गरेर स्किल गेन गरेर बसिरहेको बेकरहरू हुनुहुन्छ भने चाहिँ ठिकै छ आउनको लागि। अब एभाइलेबल के आफैले अपर्च्युनिटीहरू खोज्ने, seek.com एपमा, एप पनि खोज्न सकिन्छ सिकको, त्यसैमा गएर खोज्ने, आफ्नो फिल्डको एक्सपिरियन्स अनुसार जब भेटेपछि अनि त्यतैबाट एप्लाई गर्न मिल्छ।
अनि टोटल कस्टहरू चाहिँ कति कति लाग्छ होला?
टोटल कस्ट त खासै त्यो ठ्याक्कै यति भन्ने त हुँदैन। अब एम्बेसी
सपोज अब रेन्जमा क्या 10देखि 20 लाख, 20देखि 30, 30देखि 40,
ओभरअल भिजा टिकट यताउति सबै गर्दाखेरि 12-15 लाख।
त्यस्तै खर्च हुन्छ।
एप्लाई गर्दाखेरि अब आफ्नो एम्बेसी चार्जहरू यताउति लागेको चाहिँ कम्पनीले यहाँबाट गर्दाखेरि उहाँबाट हामीलाई खबर गर्छन् स्पोन्सरसिप दिने कम्पनीले, अनि हामीले त्यही अनुसार गर्दै जाने कागजपत्र यताउति के के चाहिन्छ। त्यही हो, खासै भास्ट छैन।
त्यही नै हो मेन कुरा चाहिँ हजुरहरूसँग एक्सपिरियन्स हुनु पऱ्यो होइन त्यहाँको, अनि यहाँबाट स्पोन्सरसिप नि पाउनु पऱ्यो, अनि त्यही हो।
त्यो अब सिक मेन कुरो प्लेटफर्म भनेको त्यसको लागि seek.com अथवा सिक एपमा गएर आफ्नो स्किलको फिल्डमा, बेकरी मात्रै बेकर मात्रै होइन, आफू जुन फिल्डमा स्किल हुनुहुन्छ नेपालमा त्यही फिल्डमा अब खोज्ने आफ्नो जब अपर्च्युनिटीहरू पाइएसम्म अनि एप्लाई गरिदिने त्यहीँबाट। अब कुनै कम्पनी इच्छुक भएर स्पोन्सरसिप दिएर ल्याउन तयार भएपछि अगाडि बढ्छ कुरो।
खानु सेलाइसक्यो।
खान्न। तर पोर्क चाहिँ बवाल भएको छ कि, त्यो चाहिँ हामीले ट्राई गरेको छैन। पोर्क चाहिँ उप्पर भएको छ। धराने बुङ्गुर, यहाँको धराने बुङ्गुर हो यो चाहिँ।
हर्सपिल्डे बुङ्गुर।
हस्पिटल बुङ्गुर। अब यो हाम्रो फर्स्ट भिडियो भएको भएर चाहिँ हल्का अडियोहरूमा चाहिँ हल्का प्रब्लम आउन सक्छ, त्यो पनि अब हेरिदिनु होला होइन। यो अब योहरू भनेको त अब बिस्तारै इम्प्रुभ हुँदै जाने चिजहरू हो। सो त्यही नै हो, माइन्ड नगरिदिनु होला, अन्तिमसम्म हेरिदिनु होला भिडियो चाहिँ। सो हजुरहरूले कतिपयले चाहिँ अब खोजेको एन्सरहरू चाहिँ यहाँ चाहिँ पाउन सक्नुहुन्छ होइन। अब कतिलाई अब वर्किङ भिजाको बारेमा जान्न मन थियो होला, अनि अहिले अब दाइले भन्नुभएर हजुरहरूले अब थाहा पाउनुभयो होला होइन कति कुरा। सो त्यही हो, हेर्दै गर्नु होला है त। त्यो हानौँ न त अब।
Let's try this. त्यो देखाइदिने।
ठुलो हान्ने हो। पाकेछ है, सही पाकेछ।
ओभन बेक
हामीले चाहिँ ओभनमा हालेको थियो। कति मिनट हाल्यो?
25 मिनट।
मिठो भएको छ। 25 मिनटमा चट्ट पाकेछ।
200मा 25 मिनटभित्र त मस्त पाक्यो।
काँक्रो नि वाइल मिठो है यो अरूभन्दा।
गुलियो फ्लेभरको साथमा उयो गाउँतिर खाए जस्तो।
अर्को क्वेसन सोध्छु है त। अब चाहिँ अर्को क्वेसन सोध्छु म दाइलाई होइन। यो चाहिँ डेली लाइफ एन्ड एडप्टेसनको बारेमा। सो फर्स्ट क्वेसन रहेको छ, how have you adapted to the Australian lifestyle and culture? तपाईँले चाहिँ अब अस्ट्रेलियन लाइफस्टाइल त अब नेपालको भन्दा छुट्टै हुन्छ नि त होइन, कल्चर नै छुट्टै हुन्छ, त्यसलाई चाहिँ अब कसरी अब एडप्ट गरिराख्नु भएको छ त यहाँ?
अहिले चाहिँ मैले अब अस्ट्रेलियन लाइफस्टाइल एडप्ट गर्न भन्दा पनि अब आफ्नो करियर हेरेर
जस्तो सुकै जे होस् होइन,
बाहिर यिनीहरूको खैरीहरूको लाइफस्टाइल जस्तो सुकै भए पनि आफ्नो काम गर्ने, कामतिर फोकस गर्ने, आफ्नो घर आउने, आफ्नो फ्यामिलीलाई टाइम दिने, त्यसैमा फोकस गरिरहेको छु।
घर आउने,
लाइफस्टाइल भन्दा नि अब लाइफस्टाइल त बाँकी हाम्रो नेपाली जस्तो भइहाल्यो नि, सबैजना नेपाली नेपाली भेटिन्छ चार पाँच।
सबै नेपाली छ क्या फेरि हाम्रो काम गर्ने ठाउँमा चाहिँ, सो मिल्छ त्यही जे होस् कुरा चाहिँ। अर्को क्वेसन रहेको छ, what's your favourite thing about living in Australia? के चिज चाहिँ तपाईँलाई अब फेभरेट लाग्छ अस्ट्रेलियामा बसिराख्दा चाहिँ अहिले?
अब फेभरेट थिङ यहाँको भनेकै त्यही हो, राम्रो अपर्च्युनिटीहरू छ। भर्खर यङ एजहरू केटाहरूदेखि लिएर केटीहरू भर्खर आफ्नो टिनेज सकाएर अब 20-22 कटेपछि आफ्नो करियर बिल्डअप गर्नको लागि, एडभान्स पढाइको लागि, फर्दर स्टडिजको लागिदेखि लिएर अब वर्कको फिल्डमा आफ्नो करियर बिल्डअप गर्नको लागि चाहिँ अपर्च्युनिटीहरू धेरै छ हाम्रो देशभन्दा। स्यालेरी प्याकेजहरू राम्रो छ अभियसली हाम्रो देशभन्दा। नयाँ करियर बिल्डअप गर्नको लागि अपर्च्युनिटीहरू धेरै छ ग्र्याब गर्न सक्नु लागि।
त्यो चाहिँ हो है फेरि।
आफ्नो खुट्टामा उभिएर काम गरेर।
आफूलाई कमाएर आफूले आफूलाई चाहिएको चिजहरू आफैले किन्न सक्छ होइन, अनि सबै चाहिँ अब आफैले इन्डिपेन्डेन्टली गर्न सक्छौँ कि, अब त्यो चाहिँ बेस्ट थिङ हो। तर गाह्रो चाहिँ गाह्रै हुन्छ। अब वर्किङ भिजाहरूलाई चाहिँ कम्पेयर टु स्टुडेन्ट भिजा चाहिँ हल्का सजिलै हुन्छ बढी। कस्तो पोलेको यो प्याजले, हाँसै निकालिदिएर अरे। त्यही हो, अब वर्किङ भिजा, दाइ वर्किङ भिजामा हुनुहुन्छ फुल टाइम, अब वाइफको पनि अब भिजा लाग्छ। अब वर्किङ भिजाहरूमा चाहिँ डिपेन्डेन्टको पनि सजिलै भिजा लाग्छ, किनकि अब फाइनेन्सियल त्यो डकुमेन्टहरू देखाउनु पर्दैन। त्यो भएर चाहिँ रिजेक्सनको अब ऊहरू चाहिँ लास्टै कमै हुन्छ। अनि फुल टाइम काम गर्न पाउँछ, कलेज फी सलेज फी भन्ने तनाव पनि हुँदैन होइन वर्किङ भिजाको लागि हो। त्यो चाहिँ बेस्ट पार्ट लाग्छ मलाई वर्किङ भिजाको लागि चाहिँ। सो त्यही हो। अब दाइको चाहिँ अब राम्रै चलिरहेछ अहिले, हाम्रो चाहिँ हल्का तनावै हुन्छ कलेज फी सलेज फी भन्दाखेरि चाहिँ। सो खाम अब, अनि बिस्तारै सोधौँला, धेरै क्वेसन छैन अब चाहिँ। अनि हामीसँग चाहिँ हल्का अक्वर्ड क्वेसनहरू पनि रहेको छ। सो त्यो चाहिँ अहिले पछि सोध्छु म, यो खाइसकेपछि हल्का। यो पर्क चाहिँ सकाम न फर्स्टमा, भिडियो फेरि लास्टै लामो हुन्छ कि।
अकवर्ड क्वेसन स्किप स्किप जस्तो।
काँक्रो पो बबाल हो त है। खानु यो लास्टै ठुलो पिस भयो कि यो चाहिँ, दुइटै हातले हान्नुपर्ने। नेपाली हो बालै भन्नु।
यहाँको जस्तो रेड अप अर्कोलाई उसले खायो।
हान्नु।
हानिरहेको
बियरले पो झ्याप बनाउँछ जस्तो लाग्यो त, रातभरि सुतेको छैन फेरि।
बियर निन्द्रा।
बियरले हान्छ, निन्द्राले पनि हान्छ नि त, डबल हान्छ कि हामीलाई चाहिँ। काँक्रो चाहिँ ओप्परै लाग्यो यार साँच्चै भने, हल्का ग्रेभीमा चोपेर। सलाद खाँदै चट्ट बियर तल झर्छ नि त, सलाद खाँदै गऱ्यो भने बबाल। ग्रेभी चाहिँ ओप्पर बनाएर रहेछ कि होइन।
खाइरहेको छु।
लाज त उ गर्ने होइन कि। तपाईँ र म त छौँ नि यहाँ। खान्न खाएकै छ नि त,
खाइरहेको छु।
म त ल्याम ल्याम हो फेरि। अनि अब तपाईँले अब वर्किङ भिजामा आउनु भएको छ नि त यहाँ, अब तपाईँले अब स्पोन्सर भिजामा आइसकेपछि त पिआर पाउने त कन्फर्म हो नि त होइन। अब 2 वर्षपछि पिआर पाउनुहुन्छ तपाईँले होइन।
कन्फर्म।
पिआर पाइसकेपछि चाहिँ तपाईँको फ्युचर प्लान चाहिँ के छ त? के गर्नुहुन्छ अस्ट्रेलियामा बसेर? के गर्ने प्लान छ? बिजनेस सिजनेस गर्ने प्लान छ कि अब यस्तै अब काम गरेरै बस्न मन छ कि? What's your plan?
जब गऱ्यो भने त अब यहाँ त बुढेसकालसम्म हातखुट्टा चलुन्जेलसम्म जब गरेको गऱ्यो, बिस्तारै माहौल बुझेर बिजनेसतिरै सेटल हुने प्लान चाहिँ छ अब अहिले हाललाई चाहिँ।
त्यो त अब प्लान गर्नु त पर्छ पऱ्यो नि त, अब हुन्छ कि हुँदैन त्यो त थाहा छैन, प्लान त हुनु पऱ्यो नि त।
पिआर पछाडि चाहिँ यही फिल्डमा यसरी यही बेकरीकै थ्रुबाट अब एक्सपिरियन्सै यसैमा भइसके पछाडि ब्याक इन नेपाल 5 वर्ष बेकरी गरियो, आएर फेरि यहाँ पनि बेकरी नै गर्ने। अनि नयाँ फिल्डमा जान त सकिँदैन अब स्टार्टिङ जिरो लेभलदेखि। अब यही फिल्डमा अब बेकरीहरू लिने अपर्च्युनिटीहरू आयो भने त्यसरी नै अगाडि बढेर बिजनेसतिर छिर्ने इच्छा चाहिँ छ।
तपाईँले कुनै अब कहीँ जाँदाखेरि वाइल्डेस्ट थिङहरू देख्नु भएको छ? जस्तै अब केटाकेटीहरू डेटिङ बसिरहेको, तपाईँलाई हल्का कस्तो नेपाल र यहाँको डिफ्रेन्स के हेर्दै लाज लाग्दो खालको कतै देख्नु भएको छ यहाँ आएर, अस्ट्रेलिया आएर?
त्यस्तो त मैले देखेको छैन।
तर यिनीहरूको त कमन हो नि त।
त्यो हामीले नेपालीले भन्ने मात्रै कमन हो, किसेस खाना त नर्मल यिनीहरूलाई बाटोमा ट्रेनमा यिनीहरूलाई त्यो केही ठुलो कुरो नि होइन।
नर्मल हो, किसहरू त उनीहरूको लागि नर्मलै हो।
त्यो अब अहिले हाम्रो नेपाली पनि यो नयाँ जेनेरेसनको नेपालीहरू पनि अब त्यसमा चाहिँ त्यति देखेर लजाउने जस्तो चाहिँ मैले मान्दिनँ अहिलेको युवाहरू।
हल्का ट्रेडिसनल हुँदैछ। त्यो नि हो, राति राति कहिले कहिले काममा जाँदै गर्दाखेरि ट्रेनमै भइरहेको हुन्छ कि किस सिस खाइरहेको हुन्छ कि, त्यो नर्मल थिङ जस्तै भयो नि त यहाँ त। खानु न, खाँदै गर्नु,
खाइरहेछ।
खाएकै छैन, लजाए जस्तो छ हाम्रो गेस्ट। तपाईँले चाहिँ अब अस्ट्रेलियामा आएर कतै अब नाइट लाइफ भेन्युजमा जानुभएको छ? जस्तै नेपालमा ठमेल भन्ने हुन्छ नि त, रेड लाइट एरिया भन्न खोजेँ क्या, रेड लाइट एरियातिर इन्टरटेन गर्न जानुभएको छ अहिलेसम्म?
नै त्यस्तो छैन।
उहाँ चाहिँ अब म्यारिड हो, म पनि म्यारिड हो, सो त्यस्तो ठाउँमा चाहिँ हामी गएको छैनौँ होइन।
गइगइकन पनि त्यो अभियसली तिमीलाई पनि थाहा छ सँगै।
सो त्यस्तोमा जानु पनि हुँदैन। सो त्यस्तोमा लाग्यो भने चाहिँ करियर खत्तम भनौँ। अब मसँग have you ever भन्ने क्वेसन छ कि, तपाईँले गरेको छ भने यस I have भन्नु पऱ्यो, यस अर नो भने पनि हुन्छ कि, नो नेभर भन्ने नि हुन्छ, नभए यस अर नो मात्र भने पनि हुन्छ कि। सो यो चाहिँ सकौँ न पहिला, यो चाहिँ अब लास्ट क्वेसनहरू हो नि त सबै, यो चाहिँ हानौँ न। हामीले चाहिँ अब यो फर्स्ट मुकबाङ भएर हतार हतारमा गऱ्यौँ चिसो हुन्छ भनेर टिसी सिसी के राख्न बिर्सेछ कि, सबै राख्न बिर्सेछ। अनि यो सेटअपहरू गर्दा पनि हल्का नमिलाइ नमिलाइ जस्तो भइरहेछ, तर अर्को सेकेन्ड भिडियोमा चाहिँ योभन्दा हल्का इम्प्रुभमेन्ट त भइहाल्छ नि होइन, अफकोर्स हुन्छ। पोर्क चाहिँ मलाई पुग्यो, ल्याम्प नि नसकेला जस्तो छ, एक एक केजी थियो अनि यत्रो त खाएकै हो नि। मैले त फेरि ल्याम्प ल्याम्प खाएको खाइ गरेँ होइन, यो दाइले खाएको छैन त्यति।
अरू मुकबाङ भिडियोको कम्पिटिटरहरूसँग सकिन्न अहिलेलाई, त्यसको लागि क्यापासिटी बढाउँदै जानुपर्छ,
अहिले त्यो मुकबाङ प्योरली मुकबाङ गर्न चाहिँ हल्का ट्रेनै लिनुपर्छ। अहिले चाहिँ सकिन्न, अब केही समयपछि सकिन्छ होला यत्रो यत्रो भात खानलाई, बिस्तारै आउँछ त्यस्तो भिडियो पनि।
बिस्तारै आउँछ। अब तिमी चाहिँ अब स्टुडेन्ट भिजामा, मैले एउटा प्रश्न राख्न खोजेँ होइन, अब स्टुडेन्ट भिजामा आएर भर्खरै कति 22 23 कति पुग्यो अरे, 22 वर्षको यङ एजमा आएर यहाँ अब गरिराखेका छौ, करियर बनाउनको लागि भिडिराखेका छौ, अब कता के गरेर आफ्नो अगाडि बढ्ने विचार गरे हो, कसरी देखेछौ आफ्नो फ्युचरलाई?
22 वर्ष। अब अहिले चाहिँ अब स्टुडेन्टको लागि लास्टै गाह्रो छ अस्ट्रेलियामा होइन। अब तपाईँहरूले नोटिसहरू पनि देख्नुभयो होला, हजुरहरूले एकचोटि टिआर लिइसकेपछि फेरि स्टुडेन्टमा जान पाउनुहुन्न हजुरहरूले। इफ अब हजुरहरूसँग स्किल कामहरू छ भने चाहिँ हजुरहरूले स्पोन्सरहरू खोजेर अब पिआरहरू एप्लाई गर्न सक्नुहुन्छ। त्यहाँबाट स्पोन्सर पाइसकेपछि चाहिँ अभियसली त्यहाँबाट पिआर हुन्छ। अझ अब हजुरहरूले राम्रोसँग काम गर्नुभयो भने चाहिँ त्यहाँबाट स्पोन्सर गरेर पछि पिआरको पाथवे पनि हुन्छ होइन। तर स्टुडेन्टको लागि इनकेस हजुरहरूको जुन कोर्स पढिराख्नु भएको छ अहिले, त्यो चाहिँ पिआर लिस्टेड छैन भने चाहिँ अब गाह्रो पर्छ नि त, कि अब पढिसकेर अर्कै सब्जेक्टतिर लाग्नु पऱ्यो पिआरको पाथवेको लागि, नभए चाहिँ अब टिआर लियो भने चाहिँ गाह्रै चाहिँ स्टुडेन्टमा कन्भर्ट गर्न मिल्दैन अहिले। सो इनकेस हजुरहरू डिपेन्डेन्टमा हुनुहुन्छ भने पनि अब आफ्नो पार्टनरले पनि पढ्न नपाउने हो अरे अहिले चाहिँ। अहिलेको लागि चाहिँ रुल्स त्यस्तो आएको छ। अब पछि गएर इनकेस चेन्ज भयो भने चाहिँ अब राम्रै हुन्छ सबैलाई होइन। अहिले चाहिँ हल्का गाह्रै छ भनौँ न एज अ स्टुडेन्टलाई चाहिँ अब लास्टै गाह्रो छ अस्ट्रेलियामा चाहिँ। सो त्यही नै हो, अब नेपालै फर्किन मन छ भने चाहिँ ठिकै हुन्छ, नभए चाहिँ अब त्यही हो, आफ्नो अब सब्जेक्टहरू राम्रोसँग पढ्नु पऱ्यो, कलेजमा राम्रोसँग पढ्नु पऱ्यो, अनि त्यही फिल्डमा काम खोजेर चाहिँ अब अगाडि बढ्न सकिन्छ जस्तो लाग्छ मलाई चाहिँ। सो त्यही नै हो।
स्टुडेन्टको लागि चाहिँ हल्का हार्ड भनेको चाहिँ त्यो काम पाउन पनि हो एउटा चाहिँ। एउटा खानु अनि लास्ट चाहिँ चेस हान्नु खानुपर्छ। त्यो हान्नु न ल्याम्मै एउटा, अझै बियर बाँकी छ एउटा।
के छ अनि पछिल्लो वर्ष त तिमी नेपाल गएर बिहे पनि गरेर आएछौ।
हो, दामी क्वेसन सोध्नु त।
अब वाइफसँग छुटेर बस्दाखेरिको पीडा कस्तो छ? पीडा लागिरहेको छ कि खुसी लागिरहेको छ कि के छ अब त्यो विषयमा चाहिँ? अब वाइफलाई कहिले ल्याउने प्लान छ?
अब वाइफलाई चाहिँ अब मैले अब अभियसली अब दुःख त लाग्छ नै होइन, बुढी अब नेपाल म यहाँ भएपछि अभियसली दुःख त लाग्छ नै। त्यही पनि अब ट्राई गर्दा पनि कतिपय कुरा नमिलेर चाहिँ अब भइरहेको छैन। त्यही पनि अब मेरो चाहिँ अब टिआर आउनको लागि चाहिँ अब लगभग 2 सेमपछि आउँछ भनौँ न, 1 वर्षमा चाहिँ लगभग मेरो टिआर आउँछ। टिआर आइसकेपछि चाहिँ टिआर हालेर मैले चाहिँ वाइफलाई बोलाउने छु। अनि त्यो पछि चाहिँ त्यही हो, अब पाथवेहरू खोजौँला त्यो पछि मिलेरै। अब इनकेस मेरोबाट भएन भने पनि अब बुढीलाई अब हुन्छ नि, अब अहिले अर्ली चाइल्डहुड चाहिँ अहिले लास्टै खतरा छ। अनि त्यही पढेर टिआरमा 1 वर्षको कोर्स रहेछ, त्यही पढेर अब अगाडि बढौँला होइन, त्यही बेला सोचौँला त्यो चाहिँ अब। अनि बुढी आइसकेपछि अब कन्टेन्टहरू आइहाल्छ युट्युबमा, सो हजुरहरूलाई थाहा हुने नै छ त्यो पछि, त्यही नै हो।
के छ अनि तिमीले त धेरै नै मिस गर्छौ जस्तो लाग्यो मलाई त। तिमीलाई होइन, यहाँ बस्दा यस्तो पुरै फोटोसोटो डिजाइन राखेर
यो फोटो चाहिँ खास गरी अब कुन एपबाट चाहिँ नभनौँ होइन, स्पोन्सर गरे होइन नि त। सो जे होस् यो फोटो चाहिँ मलाई यस्तो फोटोहरू चाहिँ त्यहाँ बन्ने रहेछ कि, अनलाइन बन्ने रहेछ।
अनलाइन
अनि मलाई लास्टै मन पऱ्यो कि, लाइटिङहरू हानेर चट्ट फोटोसोटो हानेको चट्ट। जे होस् बुढीसँग नभए पनि फोटो हेरेर भए पनि अहिले चाहिँ होइन चित्त बुझाउँछु अहिले चाहिँ।
चित्त बुझाउँछु मैले।
सो त्यही नै हो, अब राम्रो छ जे होस् सजाउनलाई ट्याक्क। यो पनि बल्थ्यो, यो चाहिँ अहिले बलेन, किन हो अब अस्तिसम्म बलिरहेको थियो, चार्ज सक्यो होला मेबी। अब त्यही नै हो। अब अरू के के क्वेसन छ तपाईँसँग?
अहिले आउँदै गयो भने सोधौँला।
खान्न यो एउटा खानु अनि लास्टमा चर्च हाने कि।
त्यो एउटा चाहिँ ल लास्टको अर्को खाँदाखेरि
मैले दुइटा हान्नु, तपाईँ एउटा हानेर अब लास्टको चाहिँ
अब त्यो खाँदै गर्दा हानौँला कि त्यो चाहिँ होइन, त्यो डिसाइड लाउने होला।
यो चाहिँ सकाएर अनि लास्टमा चेस गर्नुपर्छ कि। लास्ट सक्यो? सानो चेस ल। हाम्रो चाहिँ लास्ट लास्ट बाइट हुन्छ जस्तो लाग्यो, पेट चाहिँ टन्न भइसक्यो। अनि क्वेसनहरू चाहिँ बाँकी छ, सो जे होस् क्वेसन चाहिँ सोधेर अनि भिडियो इन्ड गर्नेछ हामी चाहिँ। मासु क्या टाइट भयो क्या, मिठो भएको छ। साइडमा राख्दा हुन्छ क्या। सो अब हल्का 18+ क्वेसनहरू हो यो चाहिँ होइन, त्यस्तो खालको नि छैन। अघि मैले भनेँ नि त have you एभरवाला क्वेसन के छ भने यस भन्ने, छैन भने नो भन्ने नै हुन्छ कि है।
ओके।
स्किप गर्न चाहिँ पाएन, यस नो भन्नु पऱ्यो, छैन भने छैन भन्ने कि, किन स्किप गरिराख्नु होइन। सो फर्स्ट क्वेसन रहेको छ, have you ever had a one night stand in Australia, how did it go?
Never. अब आफू म्यारिड नै भइसक्यो अनि कहाँ त बाहिर वान नाइट स्ट्यान्ड हुने त अब हाम्रो उसले दिँदै दिँदैन नि।
सही हो। Have you ever been caught in a compromising position? कुनै केटीसँग अब त्यस्तो नराम्रो पोजिसनमा भेटेको छ कसैले?
नेभर।
नेभर?
नाइस।
एक नारी ब्रह्मचारी स्लोगन लिएर अगाडि बढिरहेको छु म।
हो, सही हो, सही हो। अब थर्ड क्वेसन रहेको छ, न्याकेटहरू फोटोजहरू कसैलाई पठाउनु भएको छ अहिलेसम्म? छैन?
म त्यस्तो अब कहिले पनि भयो त्यो सिचुएसनै आएन लङ डिस्टेन्स।
सिचुएसन नआए पनि अब पहिला के लभ पर्दाखेरि?
Never never.
Never. Okay, हाम्रो फोर्थ क्वेसन रहेको छ, have you ever had an intimate encounter with someone from a different cultural background? What was that experience like? तपाईँको चाहिँ अब लाइक अब नेपाली अहिले यहाँ आउनु भएको छ नि त, खैरिनीहरूसँग हुन्छ नि अफेयर चलेर यस्तो यस्तो केही भएको छ कि छैन इन्टिमेट?
खैरिनी नेपाली कोही केही नै, एक नारी ब्रह्मचारी।
सही हो, स्लोगन चाहिँ उपर लाग्यो मलाई। अनि हाम्रो फिफ्थ क्वेसन छ, have you ever had an embarrassing or funny moment during sex? Embarrassing or funny event moment के?
त्यो कहिलेकाहीँ बिचमा त त्यो मुडै हराउने गरेर हाँसो लाउने भइहाल्छ नि।
That means भएको छ, यस।
Yes, sometimes.
हाम्रो सिक्स्थ क्वेसन रहेको छ, have you ever had a crush on a coworker while working in Australia? अब काम गर्ने बेला अगाडि जोस यताउता।
मैले अब क्रस भन्दा नि अब मैले आफूले काम गर्ने हाम्रो वर्क स्टेसनमा चाहिँ अब सबैजना फ्यामिलियर छन्, फ्यामिली टाइपको दिदीबहिनी,
दिदी बहिनी जस्तो छौँ क्या हामी चाहिँ, सबै नेपाली नै छौँ नि त।
सबै नेपाली नेपाली दिदीबहिनी जस्तो फ्यामिली टाइपको छौँ हामीले। अब त्यो नजरले हेर्न पनि आउँदैन। अब अर्को त्यहीमाथि उनीहरू पनि कोअपरेटिभ छन्, रिलेसन छ दाइ बहिनी दिदी दाइ दिदीभाइ जस्तो रिलेसन चाहिँ छ। अब क्रस अरू फर्दर चाहिँ नेभर।
छैन, त्यही नै हो, हाम्रो चाहिँ छैन। सो तपाईँले चाहिँ अब नयाँ अब न्यु कमर्सहरू छ नि त अस्ट्रेलिया आउन खोज्नेहरू, उहाँहरूलाई चाहिँ अब यो चाहिँ अब हाम्रो अब लास्ट क्वेसन रहेको छ। अनि त्यो पछि हामी भिडियो इन्ड गर्नेछौँ। यो चाहिँ हामीले अब लगभग सकेनौँ भन्ने नै हुन्छ होइन। सो एक एउटा बियर खायौँ, हल्का लाग्यो पनि दुइटैलाई।
यो
सो लास्ट क्वेसन चाहिँ त्यो हो, न्यु कमर्सहरूलाई एडभाइस दिनु पऱ्यो भने के दिन चाहनुहुन्छ? अस्ट्रेलिया आएर के गर्नुपर्छ, कसरी उ गर्नुपर्छ भनेर, अस्ट्रेलिया आउँदा ठिक हो कि नआउँदा ठिक हो कि के भन्न चाहनुहुन्छ तपाईँ?
अब न्यु कमरहरूलाई चाहिँ मैले एउटै सन्देश के दिन चाहन्छु भन्दाखेरि, अब जस्तो सिचुएसन आए पनि म ट्याकल गरेर अगाडि बढ्न सक्छु भन्ने खुबी छ भने आउँदा हुन्छ। किनभने लाइफ सधैँ एकेनास हुँदैन, अपसाइड डाउन हुन्छ एभ्री डे बेसिसमा होइन।
त्यो चाहिँ हो।
अब एभ्री सिचुएसन ट्याकल गरेर अगाडि बढ्छु म भन्ने तरिकाले आउनुहुन्छ भने आउँदा हुन्छ, होइन भने अब होइन जान्छु काम गर्छु सकिनँ भने नेपाल फर्किन्छु भन्ने तरिकाले त बेकार त्यो प्रोसेसिङ खर्च यताउति र त बरु नेपालमै सानो एउटा बिजनेस स्टार्टअप गरेर अगाडि बढ्दा राम्रो हुन्छ।
ठिक हुन्छ। ल यति नै थियो हाम्रो क्वेसनहरू चाहिँ आजको लागि। सो होपफुली हजुरहरूलाई यो भिडियो मन पऱ्यो होला। अनि यो चाहिँ हामीले सकाएनौँ भनौँ न, सकिँदै सकिएन, भिडियो नि लास्टै लामो भइसक्यो। सो हामी चाहिँ अब यो भिडियो चाहिँ इन्ड गर्नेछौँ। ल काँक्रो ठोकाएर इन्ड गरौँ न त, यो लास्टमा एक एक हानिदिउँ काँक्रो। अनि काँक्रो चाहिँ वाल मिठो छ कि मासु भन्दा, तर पोर्क पनि दामी भएको छ, ल्याम्प चाहिँ सकिएन कि हामीले खानालाई।
ल्याम्प चाहिँ सधैँ खाइरहेको भएर होला, सधैँ खाइरहेको भएर एक्सट्रा नलागेको हामीलाई पोर्क चाहिँ सही भयो।
ल अब यति भन्दै चाहिँ हामी हाम्रो भिडियो इन्ड गर्न चाहन्छौँ। सो होपफुली हजुरहरूलाई यो भिडियो मन पऱ्यो होला। हामीले चाहिँ समथिङ न्यू ट्राई गरेको थियौँ यो भिडियोमा। अब मन पऱ्यो भने चाहिँ लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। अनि नयाँ नयाँ कन्टेन्ट नै आउनेछ। अनि यसको मुकबाङको चाहिँ हामीले भ्लग नै बनाएको छौँ। यो भिडियो पछि चाहिँ हामीले भ्लग पनि ड्रप गर्नेछौँ युट्युबमा। सो त्यही हो, मन पऱ्यो भने चाहिँ लाइक कमेन्ट अनि के गर्नुपर्छ अरे,
Subscribe, subscribe,
क्या बोला तूने?
subscribe.
यही नहीं, अभी और सुनिए।
Subscribe.
Subscribe to my channel. अनि त्यही हो, हामी दुईजना पछि पनि आउनेछौँ मुकबाङ भिडियो। अब रेगुलर गर्न चाहिँ सकिन्न किनकि हामीले चाहिँ आज हाम्रो बजेट कति थियो आजको $70 रहेको थियो, जुन चाहिँ नेपालीमा कन्भर्ट गर्दा चाहिँ त्यही 6000 जति हुन्छ होला। सो $70 चाहिँ हामीले मुकबाङ गऱ्यौँ आज चाहिँ, विथ अब सबै यो इन्क्लुड के बियर सियर सबै इन्क्लुड गरेर चाहिँ हाम्रो $70 भएको थियो। सो त्यही नै हो, अब सधैँ सधैँ गर्न सकिँदैन। हामी चाहिँ अब त्यही हप्तामा एकचोटि चाहिँ ल्याउने कोसिस गर्नेछौँ, इनकेस हजुरहरूलाई मन पऱ्यो भने है त।
मन पऱ्यो भने चाहिँ हप्ता हप्तामा लिएर आउने छौँ। अनि त्यही हो, म एक्लै पनि आउनेछु मुकबाङ भिडियोमा, इनकेस भिडियो राम्ररी चल्यो भने चाहिँ। सो त्यही नै हो, सबैजना राम्रोसँग बस्नु होला, स्टे हेल्दी भन्न चाहन्छु। अनि see you guys in next video. Bye bye. Bye bye गरिदिनु।